चिडियाघरमा पालेको चराचुरुङ्गी गत फागुन 19 गतेदेखि मर्न थालेपछि पंक्षी परीक्षणको लागि क्षेत्रीय प्रयोगशाला विराटनगर लगिएको थियो। प्रयोगशालामा परीक्षणपछि मरेको पंक्षीमा बर्डफ्लू भेटिएको हो। केन्द्रीय पशुरोग अन्वेषण प्रयोगशालामा बर्ड फ्लूको पुष्टि गरेको जिल्ला पशु कार्यालय सुनसरीका प्रमुख शिवनारायण महतोले बताउनुभयो। उहाँले तालतलैया क्षेत्रका चराहरूमा बर्डफ्लू भेटिएको पुष्टि भएको र उच्च सतर्कता अपनाइएको जानकारी दिनुभयो। चिडियाघरमा राखिएको पंक्षीमा बर्डफ्लू भेटिएपछि मानिसमा सर्न सक्ने भन्दै चिडियाघर बन्द गरिएको छ। मरेका पंक्षीलाई सुरक्षित रूपमा गाड्ने काम भइरहेको पशु कार्यालय सुनसरीले जनाएको छ। केही दिन यता लगातार चरा मर्न थालेपछि बर्ड फ्लूको आशंकामा बाल उद्यान बन्द गरिएको थियो। तालतलैया क्षेत्रमा विभिन्न पंक्षी तथा चराहरू आउने भएको कारण पर्यटकहरूलाई समेत त्यस क्षेत्रमा रोक लगाइएको छ। तालतलैयाको टर्की, मयूर, हुचिल, राजहाँस, चरीबाग, वनबिरालो, गिनीपिग मरेका छन्। दैनिक 500ले अवलोकन गर्ने पार्क अहिले बन्द गरेर चुना र कीटनाशक औषधि छर्कने काम भइरहेको छ। चिडियाघरमा 22 प्रजातिका दुर्लभ पंक्षी समेत संरक्षण गरेर राखिएका छन्।